तपाईको घरको सकारात्मक ऊर्जाले तपाईलाई एकदमै मालामाल बनाउनेछ। तपाईको घरमा सकारात्मक ऊर्जा भयो भने तपाईको घरमा प्रेमपूर्ण वातावरण हुनेछ, तपाईलाई आनन्द आउनेछ, घरमा बस्न मन लाग्नेछ, तपाईको जीवन आनन्दमा जानेछ, जीवनमा आनन्द सिवाय केही हुने छैन। तपाईको घरमा देवताको कृपा हुनेछ, तपाईको घरमा पितृ देवताको कृपा हुनेछ, तपाईका छोराछोरीले राम्रोसँग पढ्न मन गर्नेछन्। हो, सकारात्मक ऊर्जा भनेको जीवनमा तपाईलाई माथिल्लो लेभलसम्म पुर्याउन सक्ने ऊर्जा हो। जुन ऊर्जा हामीले घरमा क्रेडिट गर्न सक्यौँ, घरलाई सकारात्मक ऊर्जामा परिवर्तन गर्न सक्यौँ भने घरमा सोचे आँटेका कामनाहरू पुरा हुन सक्छ, तपाईका रोग नाश हुन सक्छ, ऋण दूर जान सक्छ, तपाईका सङ्कट नाश हुन सक्छ। त्यस कारणले सकारात्मक ऊर्जा घरमा वृद्धि गराउने, घरलाई सकारात्मक ऊर्जाले भर्ने मैले एउटा विधि ल्याएको छु, जुन विधि हामी सबैले गर्न सक्छौँ। सजिलो सरल विधि छ, तपाईले गरेर हेर्न सक्नुहुन्छ। घरमा सकारात्मक ऊर्जा बढाउने, घरलाई आनन्ददायक बनाउने तपाईले के गर्नुपर्छ सर्वप्रथम जान्नुहोस्। हाम्रो कार्यक्रमलाई सेयर गर्नुहोस् र आफ्नो भाग्यको चाल, ग्रहको चाल, तपाईको जीवनको वर्तमान भूत भविष्यलाई जान्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन सक्नुहुनेछ र तपाईका समस्या हामीहरूले समाधान गर्नेछौँ। तपाईका प्रश्न हाम्रा उत्तर हुनेछन्। तपाईले हामीहरूसँग जोडिएर तपाईका प्रश्नलाई, तपाईका मनका कुरालाई समाधान गर्न सक्नुहुनेछ। तपाईलाई त्यसको लागि बायोमा फोन नम्बर राखिदिएका छौँ, वाट्सएपमा जोइन हुनुहोला। जान्नुहोस्, तपाईको घरलाई सकारात्मक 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 बनाउने, ऊर्जाको लेभललाई बढाउने, घरमा आनन्द सिवाय केही नहोस् भन्ने चाहनुहुन्छ भने हजुरले के गर्नुहोस् भन्दा बिहान स्नान आदि गरिसकेपछि तपाईले पाञ्चायन देवतालाई पूजा गरिसकेपछि हजुरको घरको प्रत्येक कोठामा घन्टीलाई बजाउनुहोस्, शङ्खलाई बजाउनुहोस् र तपाईको मूल ढोकामा गएर घन्टी बजाइदिनुहोस्। र यस कारणले गर्दा तपाईका घरमा भएका नकारात्मक तत्त्व, भूत प्रेतका दोषहरू, बाधाहरू, देवताका बाधाहरू, पितृका बाधाहरू, काला जादुहरू हटेर जानेछन् र तपाईको घरमा सुन्दरता, दिव्यता, आकर्षकता आउनेछ। तपाईको जीवनमा हरेक समाधान हुनेछ। तपाईको जीवन उच्च लेभलसम्म पुग्न सक्छ। तपाईले एउटा शङ्ख घन्टी घरमा बजाउनाले तपाईको जीवन बच्नेछ। तपाईका भित्रका नकारात्मक तत्त्वहरू भस्म खरानी हुनेछन्। तपाईका घरका नकारात्मक तत्त्वहरू भस्म खरानी हुनेछन्। तपाईका घरका प्रत्येक भित्तामा भएका नेगेटिभ इनर्जीहरू स्वाहा हुनेछन्। तपाईको जीवनमा सकारात्मकता आउनेछ। तपाईले घरमा प्रत्येक दिन घन्टी बजाउनुहोस्, शङ्ख बजाउनुहोस्, प्रत्येक कोठामा बजाउनुहोस्, प्रत्येक दैलामा बजाउनुहोस्। जुन शङ्ख घोषबाट, घन्टीको नादबाट निक्लिएका ऊर्जाहरू भाइब्रेसनले तपाईको घरलाई सकारात्मक बनाउनेछ। किनकि शङ्ख घन्टीको घोष भनेको शान्तको घोष हो। शङ्ख घन्टीको बजना भनेको शान्तिको बजाइ हो। जुन युद्धपछिको शान्त र युद्ध सुरुको शान्तलाई महसुस गराउने एउटा यस्तो सकारात्मक ऊर्जा भर्ने हामीले यस्तो प्रक्रिया गर्नुपर्छ, जुन प्रक्रियाले तपाईको घरमा सकारात्मकता, तपाईको सोचमा सकारात्मकता आउनेछ। त्यस कारणले तपाईले शङ्ख घन्टी बजाउँदा तपाईलाई विधि छ। घन्टी बजाउँदा एउटा सूत्र छ, सत्यम शिवम सुन्दरम भन्दै घन्टी बजाउनुहोस्। तपाईको घरमा सबै व्यक्ति सत्यतातिर जानेछन्, तपाईको जीवनमा शिव र सुन्दरता आउनेछ। सत्यम शिवम सुन्दरम भन्दै शङ्ख बजाउनुहोस्, घन्टी बजाउनुहोस्, तपाईको घरको भाइब्रेसन सकारात्मक हुनेछ, तपाईको सबै प्रगतिका बाटाहरू खोलिनेछन्। त्यस कारणले यो भिडियो तपाईको घरमा जो भक्तिमा लीन हुनुहुन्छ उहाँहरूलाई सेयर गर्नुहोस्, तपाईको छोराछोरीलाई, इष्टमित्रलाई सेयर गर्नुहोस् र उहाँहरूलाई पनि ज्ञान हुन्छ र जीवनमा एउटा सानो प्रक्रियाले जीवनमा ठुलो प्रगति ल्याउन सक्छ। तपाई पनि प्रगतिको बाटोमा अघि बढ्न सक्नुहुन्छ। त्यस कारणले यी कुरा बुझेर जीवनमा सकारात्मक बाटोतिर तपाईको।